नमस्कार सबैजनामा। आज चाहिँ म लेडिजहरूलाई एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ सुनाउन गइरहेको छु। हाम्रोमा चाहिँ अब प्रायः जसो हामी एकदमै एज भएपछि मेरो पनि यहाँ चाहिँ बढेको छ, एकदमै ठुलो भएको छ होइन। अब वान साइड मात्रै थियो मेरो पहिले, अब चाहिँ यताको साइड पनि भएको छ मेरो। अनि यो पनि एकदम बढिरहेछ, म एक्सर्साइज पनि गरिरहेको छैन। मैले चेक गरी पनि रहेको छु मेरो चाहिँ ब्रेस्ट क्यान्सर छ कि छैन भनेर। लेडिजहरूले चाहिँ चेक गर्नुपर्ने हुन्छ है। प्रायः जसो हाम्रो लेडिजमा चाहिँ के प्रब्लम छ भने 99% चाहिँ क्यान्सरले मरिरहेछ। एक त ब्रेस्ट क्यान्सर, यता चाहिँ पाठेघर क्यान्सर। म चाहिँ चेक गरिरहेको छु है, दुईपटक चेक गरेँ मैले ब्रेस्ट क्यान्सर। खास एज भएको छैन हजुरको भन्दाखेरि पनि मेरो गिर्खा भेटेर चाहिँ मैले चेक गरेको हो। अनि अब फेरि वैशाखपछि पनि चेक गर्दैछु, किनभने वान अर्को साइड पनि आयो। यो नर्मल हुन्छ, यो गिर्खा भेटिने उहरू रहेछ, तर पनि त अवेरनेस त हुनु पऱ्यो नि त होइन। अब मैले यो घटाउनलाई चाहिँ मलाई एकदमै त्यो बोनको कारणले पनि एक्सर्साइजहरू के के गर्न नसकिने क्या होइन, थकान फिल हुने त्यस्तो भइरहेछ। अनि अब डाइटहरू खाइँदैन, नर्मल खाना खाइन्छ हिँडिन्छ खालि, त्यही त हो होइन। हजुरले एक्सर्साइज गर्दा गर्दै हल्का डाइटमा पनि ध्यान दिनुपर्ने हुन्छ। हात एक्सर्साइज गर्दाखेरि मलाई थकान फिल हुन्छ, त्यही भएर मैले यो राखेको हो। घारा घुरा गर्नुभयो भने चाहिँ हजुरको यो हातको यस्तो घट्छ, स्लिम हुन्छ हजुर है। अर्को कम्पेयरमा त मलाई ठिकै नै देख्छन् होइन, तर मलाई थाहा छ नि त मेरो भित्रको पीडा त होइन। तर म त्यो धेरै सबै कुरालाई नर्मली लिन्छु, यो सबैमा नै छ भनेर। यो चाहिँ मेरो बेड हो होइन। बेडमा यस्तो हुन्छ हजुरको नभए पनि टेबलहरू हुन्छ नि, टेबलमा सिरानी राख्ने, यस्तोमा छेउमा नदुखोस् भनेर चाहिँ सिरानी राख्ने, अनि त्यसपछि गर्न चाहिँ मिल्छ है। मेरोमा चाहिँ ढाडको समस्या पनि छ। बुढेसकाललाई चाहिँ के के समस्या आउने क्या होइन। खास त 40 पुगेको छैन, म 37 वर्ष पुगेँ। अनि मेरोमा चाहिँ बोनको चाहिँ समस्या आयो। डक्टरसँग सल्लाह लिएँ मैले होइन। त्यति बेला चाहिँ के भन्यो भने अन्डरग्राउन्ड काम गरिराख्दाखेरि पनि हाम्रो बोन्समा चाहिँ घाम पुग्दैन, भिटामिन डी पुग्दैन। त्यसकारण मैले भिटामिन डी सप्लिमेन्ट युज गरिरहेको छु भने अर्को क्याल्सियम पनि खाँदैछु र कहिलेकाहीँ चाहिँ भिटामिन ई पनि खान्छु है मैले। त्यही भएर मलाई बोनमा चाहिँ अलिक समस्या भएकोले म नर्मल चाहिँ गरिरहेको हुन्छु एक्सर्साइज। मलाई धेरै हार्डहरू पनि गर्न आउँछ, सक्छु, तर मैले त्योहरू चाहिँ मैले बन्द गराएको छु है। कारण चाहिँ मेरो हेल्थको समस्याको कारण। त्यो जाडो महिनामा मलाई अलिकति दुख्छ पनि, गर्मी महिनामा चाहिँ गर्दा पनि केही फरक पर्दैन। अहिले चाहिँ मलाई हल्का दुखेकोले नै मैले एक्सर्साइज एकदम नर्मल टाइपको गर्छु। यसरी बसेर धेरै ननिहुरिँदाखेरि त नर्मल हो एकदम।
भित्र त छैन रहेछ त। छैन रहेछ ल।
यसले चाहिँ यो नि घट्ने, पेट पनि घट्ने।
सानीको छैन रहेछ।
हजुरहरू मलाई कस्तो स्लिम भन्नुहुन्छ नि, पेट चाहिँ मेरो अझै पनि।
त्यहाँ जानेको।
यो एक्सर्साइज पनि गर्नु होला, यसले पनि हजुरको यही घट्नलाई मद्दत गर्छ। हजुरले खाना पकाउँदै पनि एक्सर्साइज गर्न सक्नुहुन्छ। यस्तो कति बेला भ्याउने भन्नुहुन्छ, म प्रायः जसो बेलुका भात पकाउँदै गर्दाखेरि म गर्छु क्या प्रायः जसो। बिहान पनि भात पकाउँदै एकछिन चलाउने अनि फेरि पकाउने फेरि गर्ने।
अर्को कुरा, हजुरले एक्सर्साइज आज गर्नुभयो, भोलि छोड्नुभयो भने चाहिँ हजुर झन् फुल्नुहुन्छ, धेरै मोटाउनुहुन्छ। हजुरले एक्सर्साइज कन्टिन्यू गर्नुभयो, हप्तामा एकपटक मात्रै छोड्नुभयो भने त्यति बेला चाहिँ हजुर गर्नुहुन्छ। एकपटक एक्सर्साइज गर्ने अनि 2 दिन छोड्ने, अनि त मान्छे त्यो चाहिँ बढ्नुको लागि है, ठुलो हुनलाई, तेर्सो बढ्नलाई हो। त्यसो चाहिँ नगरिदिनु होला। Thank you.